कसरी विवाह भयो गङ्गा र जमुनाको चाहिँ आमा र बाबाको? गङ्गा र जमुनाको आमालाई नै मैले प्रश्न सोधेँ।
हाम्रो चाहिँ माघी बिहे नै हो।
बाँसुरीको धुनले त मलाई कता कता रुवायो, झन्नै रुवायो।
सर।
टिकटक भाइरल तपाईँको छोरी गङ्गा जमुनाको आमा त रुनु पनि भयो होला।
बा भरे उसको बिरुवा चलेर पछि जाने हो कि जङ्गलमा?
दर्शकबिन, टिकटकमा अत्यन्तै भाइरल भएका गङ्गा र जमुना लिङ्देन लिम्बूको बाबा र आमालाई मैले एकसाथ मिडियामा अहिले चाहिँ ल्याएर आएको छु। हामी सँगै रहनुहोला। धेरैले माया गर्नुभएको छ टिकटकमा चाहिँ यहाँहरूले र टिकटकको भिडियो सामग्री खिचेर साथ दिनुहुने र गङ्गा जमुनालाई भाइरल पार्नुहुने स्थानीय विष्णु लिम्बू दाईको पनि म भिडियो सामग्री ल्याउँछु केही महिना पछाडि। उहाँ त्यति आउन मान्नुहुन्न, मैले जबरजस्ती गर्दैछु उहाँलाई पनि भिडियोमा ल्याउनलाई, धैर्य गर्नुहोला। उहाँलाई लाखौँ दर्शकले हेर्न चाहनु भएको छ, धेरैले माया गर्नुभएको छ विष्णु लिम्बूलाई पनि। अब हामी परिचय गर्छौँ पहिला र चाहिँ कला र गलाका धनी चाहिँ गङ्गा जमुनाको बाबा पनि हुनुहुन्छ राम लिङ्देन लिम्बू। उहाँ बाँसुरीमै हुनुहुन्छ, हातमा बाँसुरी बोकेर बसिराख्नु भएको छ। उहाँको जिन्दगीको कथा कलाकार बन्ने रहेछ, अझै पनि वीर शर्मा कलाकार हुन पाए हुन्थ्यो भनिराख्नु भएको छ दाइले। शुभकामना, अग्रिम शुभकामना राम लिङ्देन चाहिँ दाइलाई। र म सबभन्दा पहिला परिचय गर्छु र त्यस पश्चात कार्यक्रम सुरु गर्छु, खुरुखुरु गर्छु, हामी सँगै रहनुला। सेवारो सेवारो।
सेवारो सेवारो।
तपाईँ गङ्गा कि जमुना?
म गङ्गा।
गङ्गा नै मेरो छेउमा आउनुहुँदो रहेछ। अस्ति नै गङ्गा है, कण्ठसँग आउनुभएको छ, साडी चोलोसँग आउनुभएको छ, शिरबन्दी लाउनु भएछ, राम्रै हुनुभएछ आज त।
राम्रै।
बाबा आमासँगै आउनुभएछ नि। सेवारो।
सेवारो।
तपाईँ चाहिँ
म जमुना लिङ्देन लिम्बू।
जमुना लिङ्देन लिम्बू, राम्रै भएर आउनुभएको छ साडी चोलीमा।
लिम्बू।
कसले किनिदिनु हो नि साडी चोली?
राम्रो। विष्णु लिम्बू।
विष्णु लिम्बू दाइले। यो एयरलिङहरू, यो कण्ठहरू चाहिँ माथि शिरबन्दी आमाले?
आमा।
ए हे ल, साह्रै राम्रो। सेवारो।
सेवारो।
शुभ नाम यहाँको?
मेरो अरुणा इम्बुङ लिम्बू।
अरुणा इम्बुङ लिम्बू। सेवारो।
सर मेरो चाहिँ राम लिङ्देन।
राम लिङ्देन लिम्बू, टिकटक भाइरल गङ्गा जमुनाको बाबा हुनुहुन्छ।
हजुर
बाँसुरीमा चाहिँ बाँसुरीको साथमा आउनुभएको छ। यहाँको जिन्दगीको कथा त कलाकार बन्ने रहेछ दाइ। एकदम राम्रै बाँसुरी फेरि हाम्रो दर्शकहरूलाई बजाएर सुरु गरौँ कार्यक्रम।
हुन्छ नि सर, तर यो बाँसुरी बेला बेला चाहिँ बत्तिन्छ तर हुन्छ।
हजुर, अलिकति त्यसको यो हुन्छ र पनि केही छैन, हामी सहन्छौँ, त्यो बुझ्छौँ।
हजुर हजुर सर। र
रामदाई, यो बाँसुरीको धुनले त मलाई कता कता रुवायो, झन्नै रुवायो।
सर
टिकटक भाइरल तपाईँको छोरी गङ्गा जमुनाको आमा त मनमा नै रुनु होला। गङ्गा जमुनाको आमा त रुनु पनि भयो होला।
बा भरे उसको बिरुवा चलेर पछि जाने हो कि जङ्गलमा?
गङ्गा जमुनाको आमालाई कस्तो लाग्यो श्रीमानले यति मिठो बाँसुरीको धुन बजाउँदाखेरि? आमा,
राम्रै लाग्यो।
तपाईँ कता कता बहकिनु भयो होला यति मिठो बाँसुरीको धुन बजाउँदा। यो त भगवान् कृष्णले मात्रै यति राम्रो राम्रो बाँसुरी बजाउँथे अरे, 1600 गोपिनीहरू डोलाउँथे अरे। याद छ, पढ्नुभएको छ त्यो इतिहास कथा राम सर?
सर यो चाहिँ अब कथाहरू कहिलेकाहीँ सुनिन्छ कोही समाजबाट, र यो एउटा साँच्चीकै जुन हामीले सिक्नु नै पर्ने रहेछ भन्ने खालको चाहिँ लागेको छ र मलाई पनि जोरदार चाहिँ प्रयासमा म गइरहेको छु।
जस्तो भगवान् कृष्णले त्यति बेला 1600 गोपिनीहरू डुलाउँथे अरे चाहिँ यो सत्ययुगमा होइन, गाई चराउन जाँदा बाँसुरी बजाउन बित्तिकै गोपिनीहरू चाहिँ सरर कुदेर आउँथे अरे।
हजुर हजुर हजुर, यही सुनेर पनि म पनि अब अहिले बजाउन सिकिरहेको छु। र सर्वप्रथम चाहिँ मलाई रमाइलो सङ्केत चाहिँ कसरी हो भन्दाखेरि यो हामी माई देउमाई फुलुङ्गी भन्छ, यो तिन माई दोभानमा चाहिँ अब हामी वस्तुहरू चराउँछौँ। अनि त्यहाँ बस्दाखेरि यसो हेर्दाखेरि अब खोलाहरूको एउटा शोभान आवाजहरू सुन्दाखेरि त्यहाँको एउटा सुनसानहरू अब आफूले त्यो कल्पना गर्दाखेरि कता कता जस्तो लागेर मलाई गाउन अथवा नाच्न कुनै मनका कल्पनाहरू आएर त्यहीँबाट चाहिँ मैले चाहिँ सुरु गरेको सर। र बाँसुरीको धुन चाहिँ हजुर
बाँसुरीको धुनबाट ती सबै कथाहरू ल्याउनु भयो। बाबाले गाएको बजाएको बाँसुरी कस्तो लाग्यो जमुनालाई?
मिठो मिठो गाउनुभयो।
भने के रहेछ त्यो बाँसुरीले कसो भन्यो एकताल गाउनु त? बाबाले भनेको बाँसुरीले कस्तो गीत गायो जमुना?
बाबाले गाउनुभएको चाहिँ मैले अलिक बुझिनँ।
गङ्गीले बुझे बुझेन?
मैले राम्रै लाग्छ।
राम्रै लाग्यो। बाबाले त्यो बाँसुरीबाट गीत बजाएको बुझ्नुभयो?
लिम्बू गीतबाट गीत गाउनुभयो।
ए
भाषा अलि बुझ्दैन त्यही भएर।
जस्तो राम सर, यहाँले यो बाँसुरी बजाइराख्दाखेरि अलिकति कता कता बिरह लाग्ने यो एउटा धुन बजाउनु भयो, अर्को बाँसुरीको धुन पनि छ यहाँसँग? छ भने एकताल बजाइदिउँ अर्को पनि।
जस्तो सानो चाहिँ बाँसुरी
ए सानो बाँसुरी ल्याउनुहोस् न, त्यहीबाट बजाउन ल।
छ, यो पर खाटमा पराएको छ सानो।
हामी कुराकानी गर्दै गर्दा म कुदेर ल्याइहाल्छु, म ल्याउँछु नि। म बिरु लिम्बू आइगएँ है। ल सानो बाँसुरी ल।
हुन्छ सर, यो मैले दुइटै सानो ठुलोको चाहिँ सिक्दैछु कि त्यही भएर।
ओके ल ल ल। राम सर, यति मिठो बाँसुरीका धुनहरू निकाल्नुहुन्छ, एउटा कृष्ण अनि एउटा राधा, राधा र कृष्णको जस्तै यहाँहरूको जोडी छ। आमा पनि सोह्रै लक्षणले भरिपूर्ण जस्तो देखिन्छ, राधा जस्तै देखेँ मैले त यो बाँसुरीको धुन तपाईँले बजाउँदा।
हजुर सर,
आमा, यो गङ्गा जमुनाको आमा दिदीले बुझ्नुभयो तपाईँको श्रीमानले यो बाँसुरीको लयहरू निकालेको कुनै धुन बुझ्नुभयो, कसरी निकाल्नुभयो होला जस्तो लाग्यो?
बिरहले बोल्नु नसकेको हो कि सर?
एउटा एउटा होला गीतको धुन अब।
कहीँ कथा जुत्ला होइन?
हजुर, अब गीतहरूबाटै त बनिन्छ होला नि। अब
कसरी विवाह भयो गङ्गा र जमुनाको चाहिँ आमा र बाबाको? गङ्गा र जमुनाको आमालाई नै मैले प्रश्न सोधेँ।
हाम्रो चाहिँ माघी बिहे नै हो।
ए भनेपछि उहाँ चाहिँ बुढौली ल्याइवरी आउनुभयो।
हजुर,
माघी विवाह गर्दा चाहिँ लिम्बू कसरी आउनु पर्थ्यो त्यति बेला?
त्यतिखेर अलिअलि अब अहिलेको जस्तो चाहिँ अलिक थिएन।
भनेपछि जोगी हुनुहुन्थ्यो कि भोगनीति कि जोगनीति थियो त्यति बेला?
हामी चाहिँ भोगी नै थियौँ,
त्यति बेला
भोगी नै थियौँ। उता चाहिँ अलिक नीतिबाट चाहिँ जोगी हुनुहुन्थ्यो।
जोगनीतिबाट उहाँहरू हुनुहुन्थ्यो।
अनि
ए के के ल्याएर आउनुभयो उहाँले? दियो कलास अथवा के बोक्नुभयो?
दियो कलासै ल्याउनु भएको थियो।
मिठाईहरू पनि ल्याउनु होला होइन, यसो होइन रोटीहरू के केहरू?
हजुर, मिठाईहरू रोटीहरू त्यस्तै चल्थ्यो अब भएकोबाट।
ए भनेपछि सुरुमा आउँदा त देखभेट नभएकै तपाईँको जिन्दगीको हिरो कृष्ण आउनुभयो आमा है, तपाईँको घरमा माग्न राम सर। राम
हजुर, हामी चाहिँ रेखदेख नभएको नै पहिला भेट नभएको पहिलाचोटि नै अब उहाँ आउनुभएको, ऊ चिनाजान थिएन।
जिन्दगीमा कहिले भेट्नु भएको थिएन? ए थिएन।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ? कति वर्षको? अनि गङ्गा जमुनाको बुवा कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दा?
म 19-20 वर्षको थिएँ होला त्यतिखेर, सानै।
सानै हुनुहुन्थ्यो।
अनि
भनेपछि गङ्गा जमुनाको बाबा कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
उहाँ त 25-26कै थियो होला,
म लगभग त्यतिखेर सर त्यो
ए 25-26 वर्षको।
25-26
25-26मा चाहिँ थिएँ सर।
ए 25-26 वर्षको
26कै थियो होला।
हजुर सर।
लक्का जवानी केटा, चञ्चले केटा है, के गरौँ गरौँ।
हजुर हजुर, त्यो अवस्थामा चाहिँ अब जस्तै सारा जस्तै अब ढुङ्गा माटोले पनि माया गर्ने अवस्थामा परेको थिएछ भनौँ न सर।
अचानक भेटघाट भयो उहाँसँग, त्यस पछाडि विवाह भयो, छोराछोरीको पनि जयजन्म भयो होइन।
हजुर हजुर सर।
भयो,
आज तपाईँहरू यो माङ्सीबुङमा हुनुहुन्छ, एउटा चाहिँ हामीभन्दा छुट्टै क्षमता भएका छोरीहरूको एउटा भाइरल छोरी गङ्गा र जमुना लिङ्देन लिम्बूको सासी बाबा र आमा बन्नुभएको छ। यहाँहरूको मैले यो विरहको कथा, जिन्दगीको कथा, कहिले कहिलेको कथाहरू कोट्याउँदै लाँदैछु। कोट्याउँदै लाँदा त पिर मर्का त्यस्तो दुःख केही परेको छैन नि राम सर?
ए होइन सर, हामीलाई त्यस्तो छैन।
अझै छैन सर।
जस्तो ताप्लेजुङमा रहँदाखेरि नानी बाबुहरू जन्मिँदा हुर्किँदाखेरि खेतीबारीहरू पनि गर्नुहुन्थ्यो होला, मकै फलाउनुहुन्थ्यो होला, धान फलाउनुहुन्थ्यो, के के फल्थ्यो त्यहाँ चाहिँ ताप्लेजुङमा तपाईँहरूको गाउँघरमा पहिला राम सर?
खेतीपाती त अब हामीहरू जस्तै जहाँ जता बसे तापनि खेतीपाती सञ्चालन बेगर त हामी बाँच्न समस्या जीवनमा पर्छ। हामी अब यस्तै खेतीपाती नै गरेर चाहिँ हामी बसेका थियौँ। जस्तो अब वस्तु गाई बस्तु पालन गरेर अब आफ्नो पाएको कर्मअनुसार आफ्नो घरायसी व्यवहारमा चाहिँ नित्यपूर्ण रूपमा हामी खटिरहेका थियौँ होइन।
ए
र पेसाहरू चाहिँ अब सामान्य थियो र अब अलिकति पढालेखा चाहिँ गर्न सकिएन सर। अब त्यस्तै भएर चाहिँ अब सामान्य अब यसो खेतीपाती किसान चाहिँ गरेर
ए जीवन गुजारा गर्नुभयो।
गरियो।
जस्तो अहिले चाहिँ राम लिङ्देन लिम्बू र तपाईँको श्रीमतीको साथीहरू पनि हुनुहुन्छ, सँगै जन्मेका हुर्केका, गाउँमा पढे लेखेका, अहिले युट्युबबाट हेरिराख्नु भएको छ भने टिकटकबाट पनि गङ्गा जमुनाको आइडीबाट हेरिराख्नु भएको छ। अनि त्यस पछाडि बिरु लिम्बूको मिडिया, मेरै मिडिया चाहिँ हिट टिभी नेपालबाट पनि युट्युबमा हेरिराख्नु भएको छ यहाँहरूको जिन्दगीको कथा।
र सर
राम सरको बिर्सनै नसक्ने एउटा साथी हुन्छ नि, आफूले मनमा लागेको यो चाहिँ मेरो बेस्ट साथी है भन्ने हुन्छ नि गाउँको, को हुनुहुन्छ?
हजुर सर। यसमा मेरो गहिराइमा साथीमा चाहिँ अब अहिले हङकङमा हुनुहुन्छ, त्यो भाइले चाहिँ मलाई बिर्सिराख्नु भएको होला। जस्तै
उहाँको शुभ नाम? हङकङमा हुने भाइको शुभ नाम?
जुन हामी साँझ बिहान खेलिरहने बोलिरहने अब कमल लिङ्देन भन्छ र त्यो लिम्बू मेरो फ्यामिली नै उता हुन्छ।
ए ए कमल लिङ्देन लिम्बू हङकङ हुनुहुन्छ, फ्यामिली नै उता हुनुहुन्छ कमल? कमल भनेको तपाईँको बेस्ट मनमा चाहिँ घतमा लागेको एउटा साथी, सानैबाट खेलेको उफ्रेको नाचेको, अहिले हङकङमा हुनुहुन्छ।
हजुर हजुर।
हङकङ लाउरे कि के हुनुहुन्छ उहाँ?
लाउरे चाहिँ होइन,
आइटीबाट
ए हङकङ आइडीबाट जानुभयो।
आइडीबाट चाहिँ हो होइन।
साथीलाई सम्झेर पातबाट एउटा विरहको गीत गाइदिनु न राम सरलाई।
जस्तै अब उहाँ हजुर
पातबाट है, अघि एउटा बजाउनु भएको थियो नि पातबाट चाहिँ, तपाईँको साथी हेम के भन्नुभयो? हङकङ
कमल
कमल लिङ्देन होइन, कमल लिङ्देन।
कमल लिङ्देन लिम्बू हङकङमा हुनुहुन्छ, उहाँको लागि एउटा मिठो पातबाट लय बजाइदिनु न, सम्झिनु न साथीलाई।
हजुर हजुर सर, हुन्छ हुन्छ नि सर। अब उहाँ पनि पहिलेको एककालको कलाकारै हो होइन, उहाँले बिर्सनु भयो होला, तर पनि हामी भेटमा हामी त्यो अहिलेको जस्तै म कथाहरू छ सर मसँग चाहिँ होइन, त्यो भाइसँगको चाहिँ कुरामा।
ए ए ए ओके, सुरु गरौँ, सुरु गरौँ। ल ल ल।
यो चाहिँ एउटा हाकपारे अथवा पालामको लयको धुन चाहिँ मैले सिक्दा सिक्दा कतिचोटि पातहरू मैले फुक्दा फुक्दा गरेर अहिले चाहिँ यतिसम्म ल्याउँदैछु सर।
ए ए ए आहा, यतिसम्म बजाउन सफल हुनुभयो।
र
जस्तो मान्छे जन्मेपछि कोही हङकङ लाउरे, कोही हङकङको आइडीवाला, कोही नेपालमै बसेर जिन्दगी गुजारा गर्नुपर्ने होइन राम सर?
हजुर सर,
अनि यहाँको अत्यन्तै घनिष्ठ मित्र कमल लिङ्देन लिम्बू अहिले हङकङ हुनुहुन्छ, उहाँलाई सम्झेर पात बजाउनु भयो।
हजुर सर, हजुर
केही छ उहाँसँग भेट्ने केही त्यस्तो रहर गर्नुभएको छ जिन्दगीमा कहिले कहिले?
छ सर। तर अब अहिलेसम्म चाहिँ हाम्रो कुनै भेटवार्ताहरू भएको छैन र
सोसियल मिडियामा उहाँलाई कहिले भेट्नु भएको छ? यस्तो सोसियल मिडियामा कुराकानी हुन्छ?
छैन सर। एकचोटि यहाँ उहाँको भाइ आउनुभएको थियो, झलक्कै हो एकचोटि यसो मात्रै भयो, तर अब हाम्रो भएन।
कुरा भएन
तर उहाँले अहिले मनमा त बिर्सिनु भएको छैन होला नै जस्तो लाग्छ, तर अब हाम्रो कुनै भेट चाहिँ भएको छैन। अब किन उहाँ पनि पहिले कलाकार चाहिँ हुनुहुन्थ्यो र उहाँसँग मैले पनि जीवन सङ्घर्ष लहर भिड्नको लागि धेरै प्रयासहरू गरेको थियौँ र उहाँ पनि त्यो अवस्थामा चाहिँ सिटअपमा फेल हुनुभयो र उहाँ चाहिँ एसएलसी गरेर त्यसरी अब उता पास हुनुभयो।
अहिलेसम्म भएको छैन। ए ए
उहाँको चाहिँ बुवाहरू लाउरे भएको नाताले
ए, जानुभयो, आइडीमै जानुभयो।
आइडीमा जानुभयो। अब म चाहिँ अलिकति म चाहिँ तपाईँको यो हेभिङमा चाहिँ
तपाईँ चाहिँ केमा फेल हुनुभयो लाउरेमा जाँदा? ए, हेभिङमा फेल हुनुभयो, पुर्याउनु भएन हेभिङ चाहिँ?
म हेभिङमा पुर्याइनँ, 12चोटि मात्रै थियो त्यो अवस्थामा। त्यही भएर
कति हान्नुभयो त्यति बेला हेभिङ यहाँले?
मैले 11सम्म मात्रै पुर्याउन सकेँ।
एक पुगेन, एक पुगेको भए त्यति बेलाको स्योर हङकङ लाउरे।
अनि त्यो कमल लिङ्देन भन्ने चाहिँ 25चोटिमा एकैचोटिमा मिस्टेक टाइम अफ भयो, त्यो भएर चाहिँ उहाँ सेटमा।
ए, उहाँ फेल हुनुभयो सेटअपमा। जस्तो म गङ्गा जमुनाको आमासँग म अलिकति कुरा प्रसङ्ग बदलेँ, तपाईँको पनि जिन्दगीमा त धेरै मिल्ने मिल्ने थियो होला साथीहरू,
थियो।
कोही सम्झिनुहुन्छ मेरो बिरु लिम्बूको मिडियाबाट, हिट टिभी नेपालबाट?
ए मेरो चाहिँ साथीहरू माइत गाउँकै थियो धेरै जस्तो माइत।
उहाँहरूको शुभ नाम?
रिता लक्सम लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ अहिले काठमाडौँमा छ।
भेटघाट हुन्छ रितासँग तपाईँको?
भेटघाट छैन हाम्रो आएदेखि, यहाँ जसै यता आएदेखि भेटघाट छैन।
ओहो।
तर उसले चाहिँ अस्ति नम्बर टिकटकबाटै देखेछ होइन, अनि यहाँनिर नम्बर विष्णु भाइले दिनुभएको थियो, त्यो नम्बर पनि यो नानीले कता राखेर हरायो।
भनेपछि आफ्नो मिल्ने साथी रिता लक्सम्बा लिम्बूसँग चाहिँ फोनमा कुराकानी हुन सकेन?
लिम्बू सकिएन। अनि यता सम्पर्क छ, यता टिकटकबाटै देखेछ होइन, अनि यहाँनिर बोल्छु भन्दै थियो अरे, त्यहाँदेखि त छैन नि।
साथीको याद आउँछ होला तपाईँलाई पनि रिताको?
कुरा त आउँछ नि याद त, अब सानोमा सँगै
सँगै गोटी खेलेको, सँगै लुकीडुम खेलेको होइन, अनि भाँडाकुटी खेलेको, बजारहरू डुलेको, कता कता गएको, मेलापात गएको याद आउँछ?
हो नि, बजारघाट हिँडेको।
रिताको याद आउँछ?
रिता लक्सम
उहाँले नि काठमाडौँबाट हेर्दै हुन्छ बिरु लिम्बूको मिडियाबाट, अनि गङ्गा जमुनाकै टिकटक आइडीबाट हेर्दै हुन्छ रिताजीले। के भन्न चाहनुहुन्छ
उहाँले त साह्रै हेर्नुहुन्छ नि होइन, भेट्ने
उहाँलाई, के भन्न चाहनुहुन्छ तपाईँको साथीलाई, दोस्तीलाई?
होइन, उहाँले भेट्ने त साह्रो इच्छा छ। अहिले अब भेट त नम्बर थाहा पायो भने त बोल्ने प्रयास पनि छ।
एकताल हामी ट्राई गर्छौँ, नम्बर थियो भने हामी बोलाउँछौँ पनि है तपाईँसँग।
हजुर।
ल, कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। गङ्गा र जमुना बाबा र आमासँग मैले लिएको थिएँ तपाईँहरूको कुराकानी, केही छ? तपाईँहरूको लाखौँ दर्शक हुनुहुन्छ त्यहाँनिर चाहिँ हेर्दै हुनुहुन्छ बिरु लिम्बूको मिडिया र तपाईँहरूको टिकटक आइडीबाट। केही छ जमुनाको अन्तिम कुरा?
हजुर हजुर।
तपाईँहरूको साथीभाइलाई केही भन्नुहुन्छ?
हाम्रो साथी
टिकटकको साथीलाई अनि युट्युबको साथीहरूलाई।
युट्युबको साथी युपन पौडेल
टिकटककोलाई। कहाँ हुनुहुन्छ उहाँ?
काठमाडौँबाट।
अर्को बेस्ट तपाईँहरूसँग चाहिँ लाइभ स्ट्रिममा बस्दा आउने साथीहरूको नाम याद छ जमुनालाई? के को नाम?
हजुर।
के को नाम टिकटकको साथीको नाम?
टिकटकको साथीहरूले युपन पौडेल।
अरू दिदी बहिनी हुनुहुन्न?
अरू माङ्सेवा र युवा।
ए यता गङ्गीको साथीहरू कोही छ टिकटकको मनपर्ने?
टिकटकको साथी थियो नि, साथी उयो भन्नु लिम्बू।
ल ठिक छ। दर्शक पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामीले चाहिँ गङ्गा र जमुनाको बाबालाई पनि हामीले ल्याएका थियौँ। उहाँहरूको जिन्दगीको कथाहरू कुराकानी थोरै मात्रै राख्यौँ, बाँकी कुराकानीहरू पनि म ल्याएर आउनेछु। अब चाहिँ भने म टिकटकमा भाइरल भएका गङ्गा जमुनाको माइती पनि हुनुहुन्छ, उहाँलाई म भिडियोमा ल्याएर आउनेछु। हामी सँगै रहनुहोला। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र टिकटक गङ्गा जमुनाबाट चाहिँ भिडियो बुस्टिङ गर्ने र भिडियो चाहिँ भाइरल गर्ने स्थानीय विष्णु लिम्बूलाई पनि विशेष धन्यवाद। र हिट टिभी नेपालबाट चाहिँ बिरु लिम्बूको टिम आएका छौँ। हाम्रो टिमलाई पनि विशेष चाहिँ यहाँहरूले माया गर्नुभएको हामीले अनुभव गरेका छौँ र कार्यक्रमको अन्त्यमा छौँ। राम सरलाई हामी बिदा हुन्छौँ। नोगेन ल है, ल उत्तरोत्तर प्रगतिको कामना।
ल सेवा नवीन सर।
ल टिकटक भाइरल जमुना र गङ्गाको आमालाई पनि ल सेवाहरू नोगेन ल। बाँकी धेरै कुराहरू छन् बोल्ने कुराहरू पछि बोलाउँला है। ल गङ्गा जमुना ल छुटौँ ल, नोगेन सेवाहरू ल ल ल।